कहाँनिर बनाउने?
उहाँले के भन्नु, एकपल्ट मेयर सरलाई पनि जानकारी गराइदिनुहोस् होला भनेर भन्नुभएको थियो। र त्यो चाहिँ हामी त्यहाँ भवन गाह्रो भएको रहेन रहेछ, आधा मात्रै टाइपिङसम्म बनिएको छ, त्यो माथि अधुरो रहेछ। अब पैसा पनि 8 लाख मात्रै छ। अब त्यसको लागि चाहिँ हामीले इस्टिमेट दुईवटा गऱ्यौँ, पिल्लर राखेर स्ल्याब राख्नुको लागि गऱ्यौँ, पुगेन पैसा, अझै 1,64,000 अझै चाहिने भयो, नपुग हुने भयो। अनि त्यसपछि हामीले फेरि वडाज्यूसँग सल्लाह गरेर प्रहरीमा पनि सल्लाह गऱ्यौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने गाह्रो लगाइदिनुहोस्, पिल्लर 8 फिट खडाएर गाह्रो कम्प्लिट गरिदिनुहोस्, पछि हामीले
यति चाहिँ कति लाग्ने एस्टिमेट
8 लाख।
मेरो साथीलाई जानकारी गराउनु भन्नुभएको छ एकचोटि
अध्यक्षज्यूले चाहिँ एकपल्ट गराइदिनु होला,
भएको छैन अहिले।
काम उहाँहरूले सुरु गर्नुभएको छ।
हामी सुरु गर्ने काम चाहिँ एकचोटि मेयर साहबलाई भनेर त्यसपछि सुरु गर्ने।
हजुर गर्नु ए हुन्छ, अब भोलि एकचोटि भेट्नुपर्छ होला, अहिले घुम्नु पनि थियो आज, त्यही भएर तपाईँहरू उतैबाट के अरे बसाइ ए उहाँ मात्र आउँदा पनि भइहाल्यो।
उहाँ
त्यो भए त उहाँ आएर एकछिन हामी भेटाइदिन्छौँ भोलि, भेटेर हल्का तपाईँले जानकारी गराएको अध्यक्षसँग कुरा भइसकेको छ, पनि मेसालाई भन्नुहुन्छ पक्कै पनि
उहाँले भनिसक्नु भएको छ।
उहाँ भनिसक्नु भएको छ।
भनिसक्नु। त्यही काम चाहिँ हामी जानकारी चाहिँ गराइदिनु, त्यति बेला भइहाल्छ सामान्य कुरा अगाडि बढ्ने।
त्यो हाम्रो लाइब्रेरीभित्र रहेछ।
ए हजुर,
पर सिसाको लाइब्रेरी भनेको छ, त्यसको माथिल्लो ठाउँमा टाइमिङ
हाम्रो त्यहाँ
फेरि अब बनेको भए एक पाटो कम्प्लिट भयो, अब
त्यो तपाईँको खै जमानादेखि त्यतिकै अधुरो पनि कस्तो खालको अधुरो थियो।
अब फेरि अब यसरी पनि पैसा पुरा आइदिएन, पुरा आइदिएकोमा त कम्प्लिट गर्नु सकिन्छ पुरा भयो।
हजुर, अब अहिले कतिसम्म पुग्छ सर त्यति चाहिँ?
अब तपाईँ पिल्लरहरू सबै हुन्छ,
पिलर ढडाइ
हजुर,
अनि सिँढीको एउटा फ्लाइट बन्छ, माथिल्लो बनेन, अनि गाह्रो चाहिँ कम्प्लिट गरिदिन्छौँ।
माथि बन्ने होइन, पिल्लर र वरिपरि गाह्रो मात्रै।
माथि बन्ने पिलर र गाह्रो मात्र 8 फिट मात्रै ढडाइ
पिल्लरमा पनि 8 फिट मात्रै गरिदिन्छु, पछि ल्याप गर्नलाई बस्छ होइन।
कतिवटा कोठा हो एक कोठा?
त्यहाँ कतिवटा छ फिल्ड, त्यो नक्सै पठाउनु भएको थियो उहाँहरूले, भिजिट पनि गरेको छ, 9वटा पिल्लरको रहेछ।
ए हुन्छ हुन्छ सर, अब तपाईँहरू हुनु र उहाँ काम सुरु हामी गर्ने, हामीले हो त्यो काम गर्ने भन्दा मात्र भइहाल्छ। अध्यक्षले कुरा सक्नु भएको छैन।
हुन्छ हुन्छ, यसो उहाँ आउनुहुन्छ।
हजुर हुन्छ, हस् सम्भवै भएर आउनु टाढै जानुभएको छ, इलामतिर जानुभयो त्यही गर्नु
हुन्छ हुन्छ, भोलि एकचोटि आएर जानकारी गराउनुहोस्।
परेन। अहिले चाहिँ हाम्रो चाहिँ समाचारमा बनिरहेको छ, त्यसले गर्दा हुन्छ।
त्यसले गर्दा।
हस्।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव सुदर्शन लिम्बू सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार हजुर।
पहिला यहाँ धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र पुरानो मोती भवन थियो होइन, अहिले नयाँ भवन बन्दैछ होइन, यो विषयमा विस्तृत जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हो हजुर, यो चाहिँ तपाईँको अब अहिले यो नयाँ भवन के अरे कन्स्ट्रक्सन हुँदैछ होइन। यहाँ चाहिँ हाम्रो पुरानो मोती भवन भन्ने थियो। अब यो अरू पनि कोठाहरू अरू पनि अफिसको आवश्यकताको हिसाबले चाहिँ यो नयाँ निर्माण हुँदैछ है। जानु भएको छ। यो चाहिँ अब कन्ट्र्याक्टर भनेको हाम्रो सियर इनोभेटिभ जेबी भन्ने छ। यसको लागत चाहिँ तपाईँको 6 करोड होइन प्लसको हो, भ्याट सहितको गर्दाखेरि। अब यो चाहिँ तपाईँको पुससम्ममा हस्तान्तरण गर्ने प्रक्रियामा छ सर, त्यस्तो छ।
भनेपछि धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र चाहिँ
प्राङ्गणभित्र बनेको यहाँ विभिन्न खालको भोलिको दिनमा अब सम्पन्न भइसकेपछि विभिन्न खालको कार्यालयहरू होइन, आवश्यकताको कुराहरू यहाँ हाम्रो चाहिँ मुनि अन्डरग्राउन्डको चाहिँ पार्किङको व्यवस्थापन पनि गर्ने भन्ने हिसाबले बनिरहेको अवस्था हो।
कामहरू हुँदैन, अन्य चाहिँ के के काम भइरहेको छ यो विषयमा जानकारी दिन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो विषयमा अब तपाईँको हाम्रो यो अन्तिम चरणमा छ, देखिरहनु भएको छ। अब लगभग चाहिँ ढलाइ सलाइ गर्ने कामहरू भइरहेछ होइन। अब छिटै भनेको अब यो 82 सालभित्रमै गरिसक्ने भन्ने हिसाबले गरिरहेको अवस्था हो, त्यो छ।
यो आज इलामतिर लाग्नु भएको छ होइन, आज कार्यालयमा कार्यकक्षमा हुनुहुन्न, यो विषयमा पनि जानकारी दिनुहोस् न।
आज हाम्रो चाहिँ नि धरान उपमहानगर प्रमुख हाम्रो हर्क साम्पाङज्यू आदरणीय मेयर साहब चाहिँ इलामतिर जानुभएको छ। अब अहिले चाहिँ अहिलेको यो परिप्रेक्ष्यमा कुरा गर्दाखेरि होइन, हर्क साम्पाङ भनेको चाहिँ एउटा विचार हो जुन चाहिँ राज्यले खोजिरहेको अवस्था पनि छ होइन। त्यो भएर त्यहाँका जनताहरूसँग एक खालको चाहिँ नि छलफल कार्यक्रम अथवा भेटघाटलाई जानुभएको छ, त्यही छ। आज उहाँ जानुभएको छ, त्यहाँको साथीभाइ जनताहरूसँग एक खालको चाहिँ नि होइन यसो चाहिँ भेटघाटको हिसाबले जानुभएको छ।
त्यसै गरिकन जुन यो भवन नयाँ बन्दैछ, यो भवन चाहिँ कस्तो बन्दैछ होइन, यो कस्तो काम भइरहेको छ सर?
यो अब हेर्नुहोस् न, यो अन्तिम चरणमा पुगिसकेको छ। अब त्यही त मैले भने नि, अब यो चाहिँ 82को अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था हो कि अब यो चाँडै नै हस्तान्तरण हुन्छ। त्यसपछि चाहिँ यहाँ विभिन्न खालको कार्यालयहरू राखेर यसलाई चाहिँ हामी सुचारू गर्नेछौँ। अब त्यो पुरानोमा चाहिँ कतिपय कार्यालयहरू चाहिँ तपाईँको एक खालको भवन अभावले गर्दाखेरि अथवा चाहिँ त्यहाँनिर अलिक कन्स्ट्रेन्ट भएको हिसाब छ। अब यहाँ चाहिँ एकदम स्मुथली चाहिँ गर्ने भन्ने कुरो छ।
काम धमाधम भइरहेको छ
एकदम एकदम तपाईँको एकदम चाहिँ तपाईँको द्रुत गतिमा युद्ध स्तरमा भन्छ नि त्यो अवस्थामा छ एकदमै। अब अन्तिम चरणमा पुग्यो। अब के अरे मेयर साहब नहुँदा पनि अब सेवाग्राहीसँग चाहिँ अब होइन गर्न सक्ने कामहरू यावत चाहिँ उहाँहरूलाई शाखातिर होइन समन्वय गरिदिने कामहरूदेखि लिएर चाहिँ अब भेटघाटको कुराहरूमा दैनिक कामकाजहरू गरिरहेको अवस्था छ। सबभन्दा पहिलो काम भनेको चाहिँ तपाईँको खानेपानीको आपूर्तिको होइन पहिलाभन्दा पूर्ण रूपमा समाधान नभए पनि धेरै चाहिँ तपाईँको 90% पानी चाहिँ सहज आपूर्ति भएको अवस्था छ होइन। तपाईँहरूले देखिरहेको, विश्वले देखिरहेको अवस्था हो। श्रमदान मार्फत त्यत्रो माथि चाहिँ तपाईँको कोकादेखि पानी ल्याएर धरानी जनतासम्म पुगेको अवस्था छ होइन। त्यो भए त्यो बाहेकका चाहिँ तपाईँको हाम्रो नगर गौरवका आयोजनाहरू भए, बस पार्कको कुराहरू भए, बाटोको कुराहरू भए, धेरै कुरामा सुधार आएको अवस्था छ। विशेषतः चाहिँ नि विश्वमा चाहिँ श्रमदान मार्फत चाहिँ नि विकास गर्नुपर्छ भनेर जुन मोडालिटी विकास भएको छ त्यो धरानबाट सुरु भएको अवस्था हो होइन। र चाहिँ यही श्रमदान मार्फत चाहिँ तपाईँको विश्वलाई अगाडि बढाउनुपर्छ, श्रमदान मार्फत गर्न सकिने रहेछ भन्ने कुराको पनि एउटा उदाहरण भएको अवस्था छ
सर। त्यसै
होइन। यो बन्छ बन्छ बन्छ, यो बनाउनु पर्छ। तर अब यो यस्तो चाहिँ नि सार्वजनिक स्थललाई सबैले माया गर्नुपर्छ। यो एउटा खालको चाहिँ नि होइन तत्त्व अब भनौँ न एक खालको चाहिँ नि यो भइरहेको अवस्था हो। यो चाहिँ अब बनाउनु पर्छ। तर अब यो सबैले हामी जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अब यो सार्वजनिक हितको सार्वजनिक निकाय चाहिँ सबैले संरक्षण गर्नुपर्ने कुरामा उहाँहरूले आएर यस्तो गर्नुभएको छ। अब यो बनाउनु पर्छ, चाँडै बनिन्छ, बनाउनु पर्छ,
भन्छ यो नगरपालिका गेट अब बन्छ,
बन्छ, बनाउनु पर्छ। यो चाहिँ तपाईँको अब सबैजना के अरे जिम्मेवार निकायहरू पनि यसमा चाहिँ नि होइन जिम्मेवार हुनुपर्छ। यो चाहिँ अब तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो यस्तो गरेको ठिक हो र भनेको ठिक होइन नि त होइन। यो नगरपालिका भनेको तपाईँको मेरो पनि सम्पूर्ण धरानी जनताको नभएर चाहिँ एउटा राज्यको स्थानीय सरकार प्रमुखको एउटा चाहिँ होइन हरेक कार्य जहाँबाट प्रशासनिक कामहरू सम्पादन हुन्छ नि त्यो कुराहरूको लागि चाहिँ बनेको अफिसमा यसरी चाहिँ तोडफोड गर्नु त ठिक होइन नि होइन र। त्यो भएर म के पनि भन्न चाहन्छु भने यस्तो खालको काममा चाहिँ नि कसैले पनि गर्नु हुँदैन। यो भनेको सबैको हितको लागि हुने एउटा प्रशासनिक क्षेत्र हो। अब तपाईँले त्यस्तो गर्ने, मैले त्यसो गर्ने, अरू त्यसो गर्ने, त्यो कसरी हुन्छ? हुँदैन नि त होइन। यसले गर्दाखेरि चाहिँ नि एउटा यो जसले गर्नुभएको छ त्यो मान्छे कस्तो भन्नु, उसको सभ्यता के हो, उसले चाहिँ नि यो नगरपालिकाप्रति चाहिँ बुझ्ने बुझाइ के हो भन्ने कुरा पनि प्रश्न गर्न चाहन्छु। यो गर्नु हुँदैन, यो ठिक होइन, तर यो चाँडै बनाउँछ, बनिनुपर्छ भन्ने कुरा हो। यस्तो हो। अब त्यो विगतमा किन खोजेन, कसो खोजेन आफ्नो ठाउँमा छ। अब यो चाहिँ नि एक खालको अब यो नयाँ तरिकाले अब धरानमा विकास भइरहेछ। अब यसमा चाहिँ सरसर्ती होइन अब हेर्दाखेरि त्यही हो, अब अलिकति केही असन्तुष्ट पक्षहरू छन् होइन, ती पक्षहरूको उजुरीको आधारमा आउने भन्नुभएको छ। तर तपाईँहरू के कुरा विश्वस्त जनता पनि तपाईँ हामी सबै हुनुपर्छ भन्दाखेरि यो जुन खानेपानी आयोजना छ यसमा चाहिँ कुनै पनि किसिमको व्यक्तिगत स्वार्थको लागि गरेको पनि होइन होइन। यो चाहिँ पारदर्शी छ होइन, त्यसमा चाहिँ दुई मात्रै छैन, यो सबै हितको लागि गरेको काम हो। केही असन्तुष्ट पक्षहरूले चाहिँ उजुरी लगाएको आधारमा आउनुहुन्छ भन्ने कुरा सुनिएको छ, आउनु पनि हुन्छ होला सायद। आएर त्यस्तो केही आपत्ति छैन, हामी सबै देखाउने कुरा देखाउन लागि चाहिँ प्रतिबद्ध पनि छौँ, त्यस्तो केही छैन, अप्ठ्यारो मान्नु कुरा छैन। तर फेरि अख्तियारलाई मैले भने प्रश्न के पनि भन्दाखेरि यो मात्रै होइन, अख्तियार भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ एउटा होइन छानबिन गर्ने एउटा निकाय हो। त्यसले गर्दाखेरि यो मात्रै होइन, यहाँ त भ्रष्टाचार भएकै छैन पहिलो कुरो, तर हेर्न पाउँछ। यो लगायतका चाहिँ विगतमा भएका विभिन्न खालको भ्रष्टाचार अब आउने पनि अलिकति सूक्ष्म तरिकाले हेर्नुपर्छ, न कि चाहिँ कसैलाई चाहिँ तपाईँको होइन एउटा पूर्वाग्रही हिसाबले एउटा चाहिँ पार्सियली कसैलाई पनि त्यो व्यवहार गर्न पाइँदैन भन्ने भन्न चाहन्छु। उहाँहरूले चाहिँ अरू पनि हेर्नुपर्छ, विगतमा हेर्नुपर्छ, सबैलाई चाहिँ समान तरिकाले राज्यमा भइरहेको चाहिँ एउटा विकासको काममा भ्रष्टाचार भयो कि भएन लगायतका प्रशासनले के धेरै कुरा हेर्नुपर्छ भन्ने कुरा हो होइन। यो अब यस्तो पछिल्लो परिवेशमा यो आवश्यकता विषय पनि भइदियो होइन, त्यसको लागि केही कसरत भइरहेको अवस्था हो। तर ठ्याक्कै अब यही नै गर्ने भन्ने भइरहेको छैन, तर अब सम्भवतः चाँडै नै त्यो हुन्छ होला। तपाईँहरूले पनि अब थाहा पाइ नै हाल्नुहुन्छ। विशेषतः हाम्रो आदरणीय मेयर साहबले मिडिया मार्फत पनि अब सबैलाई जानकारी दिएको अवस्थै हो होइन। अब अहिले एक खालको चाहिँ नि अब जनता माझमा यसो चाहिँ नि के छ होइन भनेर बुझ्ने उसमा हुनुहुन्छ। अब सम्भवतः चाँडै हुन्छ होला, तर कुन खालको कसरी गर्ने भन्ने कुरा स्पष्ट भइसकेको अवस्था छैन।
मान्छे पार्टी खोलिन्छ।
लगभग अहिलेसम्म गर्ने नै भन्ने कुरो छ सर। त्यसो
त्यसै गरिकन धेरै जनताहरूको आशा छ होइन, मेयर हर्क साम्पाङज्यूको पार्टीमा चाहिँ होइन अब काठमाडौँको मेयर साहब बालेन शाह हो, धनगढीको गोपाल हमाल होइन, त्यसै गरिकन हुन्छ नि अब राम्रो राम्रो मान्छेहरू यसरी समावेश भए हुन्थ्यो, एकै होइन सङ्गठनमा रहेर देश र विकास समितिको लागि एकै ठाउँमा उभिएको हुन्थ्यो भन्ने चाहना छ। के हुन्छ होला सर, मेयर हर्क साम्पाङज्यू पार्टीमा कस्ता कस्ता व्यक्तिहरू आउँछन्, उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न?
होइन, त्यो आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरो भन्दा पनि अब चाहिँ नि एक खालको कसरत चाहिँ भइरहेको अवस्था हो। यो भविष्यले भन्ने कुरा हो। सम्भवतः भयो भने राम्रो हुन्छ होला भन्ने अपेक्षा गर्नुपर्छ। तपाईँ हामी सबैजना आशावादी हुनुपर्छ। उहाँहरू पनि त्यस्तो नराम्रो होइन, उहाँहरू पनि देशले मागेको मान्छे होइन, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट राम्रो काम गरिरहनु भएको छ। अब सम्भवतः भयो भने जोडिनुपर्छ, जोडेर गर्नुपर्छ होला भन्ने अहिलेसम्मको चाहिँ नि एक खालको बुझाइ छ। अब भविष्यले भन्ने कुरा हो, पछिको चाहिँ नि अब पछिल्लो दिनमा भविष्यमा चाहिँ नि के हुन्छन् होइन, ती कुरालाई चाहिँ नि होइन जोडेर जानुपर्छ कि भन्ने पनि हुन सक्ला, अथवा चाहिँ नि के हुन्छ है, त्यो भविष्यले भन्ने कुरो हो।
सर
तत्कालै त्यो कुरा निर्णय भइसकेको अवस्थाहरू छैन।
यो चाहिँ नेपाली जनता, धरानी जनताहरूले चाहिँ भनेको यो कुरा त तपाईँले पनि हेरिराख्नु भएको छ, यस्तो कुराहरू नजिकबाट निहालिराख्नु भएको छ है
हामी हेरिरहेछौँ। अब चाहिँ नि पछिल्लो अभ्यास हेर्दाखेरि अब देखिने त त्यही त अब होइन, अमलामा गर्न सकिने के अरे व्यक्तिहरू नै देखिए। अब पहिलाको अभ्यासहरू फेल भए। अब विगतमा गरेका राजनीति पनि एक खालको राजनीति थियो, तर ती कुराहरूले चाहिँ तपाईँको होइन अलिकति अहिलेसम्म आइपुग्दा त्यति साह्रो चाहिँ प्रगति गरेको देखिएन होइन। अनि अहिले चाहिँ अलिकति नयाँ ढङ्गले अबको राजनीति भनेको तपाईँको म चाहिँ भन्छु नयाँ ढङ्गले चल्नुपर्छ क्या। हिजो विगतमा जे अभ्यास भयो भइहाल्यो, तर अब चाहिँ नि अब अगाडि बढ्ने विशेषतः युवा पुस्ताहरू र राजनीतिको परिभाषा चेन्ज गरेर राजनीति भनेको के हो भनेर त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
सर। त्यसै कारण धरानवासीहरूमा नि एक ग्रुप चाहिँ यस्तो छ होइन, मेयर हर्क साम्पाङज्यू चाहिँ चौरासीमा फेरि एकचोटि स्वतन्त्रबाटै मेयर उठोस् भन्ने चाहना छ। फेरि एक ग्रुपबाट छ सङ्गठन खोलेर होइन उहाँ चाहिँ अब हुन्छ नि केन्द्रतिरै प्रतिनिधिमै उठोस् भन्ने चाहना छ। तपाईँको विचारमा चाहिँ के गर्दा ठिक होला सर?
होइन, यस्तो छ। अब चाहिँ तपाईँको यहाँ हाम्रो अहिलेको वर्तमान मेयर साहब, आदरणीय मेयर साहब चाहिँ अब यहीँ भए पनि अथवा केन्द्रमा भए पनि जसरी देशको सेवा गर्नका लागि तल्लीन हुनुहुन्छ त होइन, गर्नु नै हुन्छ, त्यो विश्वस्त तपाईँहरू हुनुभयो हुन्छ। तर अब माथि गर्ने कि तल गर्ने भनेको अहिलेसम्म निर्णय भइसकेको अवस्था छैन। तर अब त्यही हो, एक खालको माग चाहिँ तल यहीँ अब फेरि एकचोटि एक होइन पुनः चाहिँ दोहोरिएर नगरमै नगर प्रमुख भूमिका रहनुपर्छ भन्ने चाहिँ एक खालको होइन नागरिकहरूको चाहिँ बुझाइ छ अथवा माग छ भनौँ न एक खालको होइन। अब यो विषयमा पनि निर्णय भइसकेको अवस्था छैन। अब समय केही छ, अब निर्णय चाँडै होला। मेरो साहबको पनि आफ्नो चाहिँ व्यक्तिगत धारणाहरू हुन्छन्, यहाँको जनताको माग पनि हुन्छन् होइन, त्यसरी जानुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि यो माग चाहिँ अब मेयर हर्क साम्पाङजीको स्वकीय सचिव अब सुदर्शन लिम्बू सर हुनुहुन्छ होइन, नजिकबाट निहाल्नु भएको छ यो जनताले आज दिइरहेको, एकतर्फबाट मेयर उठ्दा फेरि राम्रो चौरासीमा, एकतर्फ चाहिँ होइन प्रतिनिधिमै जानुपर्छ भन्ने कुरा सुनिराख्नु भएको छ कानमा
एकदम एकदम। अब हामीले सुनेका छौँ त्यो चाहिँ नि अब साथीभाइ हुन्छन्, छरछिमेक, आफन्त, जनता लगायतका साथीभाइसँग बस्दाखेरि त्यो खालको पनि कुरोहरू आइरहेको अवस्था हो।
सर। अनि एकतर्फ जनता अब होइन अब मेयर साहबलाई माया गर्ने टिमहरू थुप्रै हुनुहुन्छ होइन देश विदेशमा, उहाँले पनि भन्नुहुन्छ मेयर हर्क साम्पाङज्यू चाहिँ अब प्रतिनिधिमा उठ्यो भने धरानको लागि होइन स्वतन्त्रबाट मेयर हर्क साम्पाङज्यूको साटोमा चाहिँ को उठाउनुहुन्छ होला भनेर उहाँले पनि प्रश्न गरिराख्नु भएको छ क्या, के होला सर?
होइन, यसरी बुझ्नु भन्नुपर्छ। अब पुनः दोहोरिनु भयो भने त उहाँ नै बेस्ट भइहाल्नुभयो होइन, एकदमै राम्रो। हुनु भएन भने पनि अब चाहिँ नि मैले भने राजनीति भनेको अब फरक ढङ्गले गर्नुपर्छ। उहाँले देखाएका बाटोहरू अङ्गीकार गरेर होइन फेरि पुनः ती कुराहरूलाई मूर्त रूप दिनेतिर लाग्नुपर्छ भन्ने कुरा हो। अब किनभने अब कति कामहरू चाहिँ नि अझै गर्नु बाँकी भएको, अब धरान प्रेमी एकदमै उहाँले देखाउनु भएको बाटोमा फेरि चाहिँ नि ती कुराहरूलाई होइन मूर्त रूप दिने खालको एकदम कर्तव्यनिष्ठ, इमान्दार होइन ती व्यक्तिहरूलाई जिताउनुपर्छ, जित्नुपर्छ र ती व्यक्तिले पनि एकदम निष्ठापूर्वक आफ्नो चाहिँ नि जिम्मेवारीप्रति होइन जवाफदेही भएर चाहिँ काम गर्नुपर्छ भन्ने कुरा हो।
हस् त, धन्यवाद सर।
हुन्छ, हस्।
यो चाहिँ पहिलाको पुरानो मोती भवन थियो, अहिले यो नयाँ भवन निर्माण हुँदैछ धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र। आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ। फेरि म तपाईँलाई देखाउँदैछु आदरणीय दर्शकवृन्द, यो चाहिँ Dharan sub metropolitan city office of the municipal executive Dharan 12 Sunsari. Name of the project construction of municipality building block C and master plan development of exciting municipality lands area भनेको छ। कन्ट्याक्ट आइडी 07, त्यसै गरी Dharan works NCB 080081। Name of contractor share innovative JV। Location Dharan sub metropolitan city office Dharan 12। Project cost भनेको यहाँ चाहिँ 6,07,96,671 81 पैसा रहेछ विथ भ्याट एन्ड पिएस भनेको छ। डेट अफ वर्क अर्डर भनेको 2081 3 महिना 9, डेट अफ कम्प्लिट भनेको चाहिँ 2082 9 महिना 8मा चाहिँ कम्प्लिट हुने रहेछ भनेर यसरी हामीले देख्न सक्छौँ। आज दर्शकबिन यहाँ बोर्डमै टाँगिएको छ। यो चाहिँ धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र रहेको पुरानो मोतीवनलाई हटाएर अहिले नयाँ बिल्डिङ, नयाँ भवन बन्दैछ। यो हो दृश्य आदरणीय दर्शकबिन। भन्दै आजको यस कार्यक्रमबाट, यस म भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू, सबैको जोस् नमस्कार।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.